तत्कालीन युद्धमा गोर्खाली फौजको तर्फबाट कर्नेल उजिरसिंह थापाले नेतृत्व गरेका थिए। युद्धमा जानु अगाडि कर्नेल थापाले तानसेन बजारको मध्यभागमा रहेको महिषासुर मर्दिनी दुर्गा भवानीको पाउ छोएर यदि युद्धमा विजय भएमा विशाल मूर्ति मन्दिर बनाई सिन्दुर यात्रा गर्ने भाकल गरेका थिए। विक्रम सम्वत 1876 भन्दा अगाडिको लडाईँमा नेपाल अंग्रेज युद्धमा तीन ठाउँमा नेपाली सेनाले पराजयको सामना गर्दा जितगढी युद्धमा कर्नेल उजिर सिंहको फौजले ब्रिटिस सेनालाई पराजित गरेको अवसर र आफ्नो भाकल पूरा भएको सम्झनामा राष्ट्रिय गौरवको प्रतीकको रूपमा रथयात्रा सुरु भएको मानिन्छ। पाल्पाका जात्राविद मदन देउरालीका अनुसार नेपाल अंग्रेज युद्धको प्रतीकको रूपमा विजय उत्सव स्वरूप मनाउँदै आएको छ।
नेपाल र अङ्ग्रेज युद्धको बारेमा हो, यो ऐतिहासिक बारेमा छ। त्यस बेला चाहिँ अङ्ग्रेजहरूले नेपाललाई बिस्तारै बिस्तारै चाहिँ आक्रमण गर्दै अगाडि बढ्दै बुटवलमा चाहिँ खटिएका कर्नेल उजिर सिंह थापाले यहाँको पाल्पाको लागि बचाउन लागि उसले चाहिँ आफ्नो सैनिकहरू पठाएर अङ्ग्रेजलाई त्यहाँबाट धपाएको थियो।
200 वर्ष पुरानो इतिहास बोकेको यस रथयात्रा भाद्र कृष्ण अष्टमीको बेलुकादेखि पूजा सुरु हुन्छ। यसरी पूजा गर्दा तान्त्रिक विधिबाट गरिन्छ। पूजाको बीचमा नेपाली सेनाबाट बन्दुक पड्काई बढाई चढाइन्छ। मध्यरातमा नेपाली सेनाद्वारा राँगा बोकाको बलि दिने चलन छ। आजको दिन रथयात्राका लागि सजाइएको भगवतीको विशाल रथलाई मन्दिरलाई 3 पटक परिक्रमा गराई मन्दिरको मूल ढोका अगाडि राखिने गर्दछ। पाल्पा बुटवल जितगढी युद्ध नेपालको राष्ट्रियता, स्वाधीनता र सार्वभौमिकतासँग गाँसिएकाले केन्द्रीय सरकारबाट राष्ट्रिय पर्वको मान्यता दिनुपर्ने संस्कृतिविदहरूको भनाइ छ।
आजभन्दा 200 वर्ष अगाडि नेपालले अङ्ग्रेजसँग युद्ध गरेर जितेको यो ऐतिहासिक जात्रा हो। यसकारण यसलाई सबै नेपालीले, सबै पाल्पालीहरूले फरक ढङ्गबाट यसलाई बुझ्न, बुझाउन र यो उत्सव, यो जात्रालाई एउटा महोत्सवको रूपमा, एउटा स्वाभिमानको रूपमा, गर्वको रूपमा, हर्षको रूपमा मनाउन आवश्यक छ।
विजय उत्सवको जात्रामा नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाको समेत सहभागिता थियो। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।